है। मलाई चाहिँ त्यस्तो लाग्यो है आमा। ओ नगर, टोक्छ तिमीलाई। हेर न। नआउने। ल ल, धानको बिउ चाहिँ यत्रो भएछ, पछि धान रोपेको पनि देखाउने छु म यो गैरी खेतमा तपाईँहरूलाई। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel। अनि न्यू डे अनि न्यू भ्लग लिएर म तपाईँहरूमा आइसकेको छु। म तपाईँहरूको प्यारो रबिना लिङ्देन पौडेल। अनि आज चाहिँ मैले मेरै स्कुल माङस्याङ इङ्ग्लिस बोर्डिङ स्कुलदेखि मैले भ्लग स्टार्ट गरेँ। अनि मेरो छेउछेउमा देख्न सक्नुहुन्छ मेरो बडीगार्डहरू होइन। अनि स्कुल छुट्टी चाहिँ भयो नि, स्कुल छुट्टी भएपछि चाहिँ कस्तो टाउको चिलाएको थियो। अनि मैले चाहिँ यिनीहरूलाई चाहिँ बाल शोषण गर्नु हुँदैन भन्ने हिस्ट्री तिमीहरूले मिटिङमा सिक्यौ होइन, जान्यौ। तर मैले आज चाहिँ नानीहरूलाई यस्तो मेरो टाउको यस्तो ठुङ्ग हान्नु लगाएँ। अनि हामी चाहिँ यहाँ शीतल तापेर बसिरहेको छौँ हामी लगायत हाम्रो डनहरू पनि यहाँ तल छ। म तपाईँहरूलाई देखाउने नै छु। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, सन्चै छु, आरामै छु। व्यस्त भए पनि तपाईँहरूलाई भिडियो देखाउन चाहिँ मैले छोडेको छुइनँ। अनि आजभोलिको भिडियो चाहिँ कस्तो हुँदैछ प्लिज कमेन्ट गर्नु होला। अनि यो चाहिँ अनि अलिक कमेन्ट पुगेको छैन है कमेन्ट। अनि तपाईँहरूको कमेन्टले गर्दा चाहिँ मलाई एकदम हौसला मिल्छ नि त। अनि कमेन्टहरू गर्दै गर्नु होला। अनि म चाहिँ देख्न सक्नुहुन्छ बोक्सी जस्तो भइसक्यो होला, तर पनि ठिकै छु, ठिकै छु। अनि यहाँदेखि उताको दृश्य चाहिँ आज यस्तो छ, हावा यस्तो मजाले चलिरहेछ, नानीहरू तल देख्न सक्नुहुन्छ त्यहाँ सरर हेर्नु न त्यो उहाँ छेपारो रहेछ एउटा। अनि त्यो छिप्कली होइन कालो
भेट्दैनौ।
ल्याउ सम्झिदी त्यो होइन भाइको हो नि यो ब्याग हो। ओके म गएँ ल। यो नानीहरूको चाहिँ कोचिङ क्लास छ नि त। अनि बाई बाई। कोचिङ क्लासले गर्दा उनीहरू चाहिँ बसे, म चाहिँ गएँ। अब गएर कपाल सपाल कोर्नु पर्छ। यस्तो छ कि स्कुल छुट्टी भएपछि चाहिँ झ्याप्प सुत्नु पायो भने हुन्थ्यो जस्तो हुन्छ मलाई चाहिँ। के भएको
मुसा दिन्छ होला।
के मामा मैले नि मुसा पसेको रहेछ कि डरले केही पनि गरेन।
बिहान चप्पङ चप्पङ गर्दै थियो।
मैले पनि निकाल्नै सकिनँ, आँटै आएन। अनि मरोस् ती भनेर छोडिदिएँ।
म त भात के मर्थ्यो, भात खान आँटेको लागेर
मरेछ भात खान घिन लाग्यो ती छ अझै।
छ नि, मर्दैन।
आमाले पनि झिक्नु भएको रहेनछ। के नक्कली हुन्छ हौ तिमी चाहिँ, के गरेर नक्कली त्यस्तो नगर्नु। यहाँ हेर्नु न हाम्रो घरमा चाहिँ मुसा पसेको थियो, कसैको आँट आएन मुसा झिक्ने नै। भगवान् अहिलेसम्म डुबिरहेछ यो। अब त गनाउनु थालेछ हौ।
त्यो चारै फालिदिनुपर्छ नि, मर्छ कि भनेको मर्दैन।
हेर्नु त अनि अहिलेसम्म मरेको छैन त, म पनि मर्छ होला भनेर ननिकालेको।
त्यो ठुलो खाले मुसा आएको रहेछ नि त माथि बाहिरको।
नगर है, त्यहाँ लाउनु हुँदैन।
अस्ति सानो चाहिँ दुईटा थियो,
ए हामी आमाले चाहिँ खाजा पकाउनु भएछ आलु। अनि मैले टिमुर पनि ल्याइरहेको थिएँ भरे खाउँला भनेर सोचेर है, तर आमाले खानै खानु भएन अरे घिनाएर। मैले त खाना खाएको थिएँ।
कस्तो अनि
लुगा त्यसरी मिलाएर लाउनु जानिँदैन यत्रो बुढो हुँदासम्म। यहाँ चाहिँ बस आमा
भन्दै
ए खाना। अनि यो आलु चाहिँ हामीले गोप्टारदेखि ल्याएको आलु हो नि त। त्यहाँतिर चाहिँ आलु जति रोप्छौँ भन्दा पनि त्यस्तो काम चाहिँ गर्नु पऱ्यो होइन। जति अब यहाँ हाम्रोमा चाहिँ रहर गरेर रोप्दा पनि केही नहुँदैन। यसो सोच्दा त लेक एक सोच्दा त्यस्तो यो आलुहरू सम्झिँदा चाहिँ राम्रो, फेरि झुकाएर
त्यति लाग्दैन हौ जुत्ता पनि पहिलाको जस्तो।
आज नआउने होइन, अब भोलि हो। अब नानी र म चाहिँ कहाँ गयौँ? कहाँ? ट्युसन। के सन अरे? बाई साना,
Bye, mommy, dance, mommy.
जाऊ बाई बाई छोरा।
Bye.
तलतिर मिसलाई बोलाऊ है। यहाँदेखि पर हेर्नु त त्यो सेतो हुस्से जस्तो चाहिँ पानी परेको है। त्यहाँदेखि त्यति पानी आउँदैछ, फेरि उता छैन पानी चाहिँ, यता नि आउँछ जस्तो छ पानी, आए पनि आओस्। हाम्रो आमा चाहिँ हेर्नु न त्यहाँ ढुवाङ बोकेर लाग्नु भयो है। हेर्नु न हामी त यहाँ आएको, तर पानी चाहिँ हेर्नु न पर तर त्यो पानी यहाँ आउँछ कि आउँदैन है? आएन भने त ठिकै हो, आयो भने चाहिँ हेर्नु त लु कस्तो मजाले पानी परिरहेछ पर परतिर। हामी चाहिँ बारी छेउ आइपुग्यौँ हाम्रो बारीमा। यतैपट्टि घर बनाएर शान्त ठाउँमा बस्नुपर्ने, पर चोकमा झ्याङझ्याङ म्याङझ्याङ भन्दा। सलेरीमा चाहिँ घाम लागिरहेछ, हेर्नु न त्यहाँ पर। ए हजुर, दिवस देखेनौ? कहाँ छ दिवस?
मेरो छोरा कहाँ हरायो?
कहीँ गएको छैन, गोल खेल्नु गयो होला। कति बिहानै अलार्म लगाइ लगाइ उठेर गोल खेल्न जान्छन्, कति जाँगरिला छन्।
अन्त यहाँ हेरेको कहिले गर्नु भन त,
यो कहिले उद्घाटन गर्नुहुन्छ हौ? भन्नु न तपाईँ चट्ट, एक प्लेट सेकुवा त मै हानिदिन्छु।
कहिले गरौँ भन, अब गर्नुपर्छ।
यसरी म यस्तो तपाईँहरूको यहाँ तलतिर पुग्छु पहिला। ट्याट्याट न टुटुट। यो खालको फुल चाहिँ कति राम्रो हुन्छ हेर्नु त। हाम्रोमा पनि छ। यो साल चाहिँ अलिक धेरै सार्नुपर्छ होला। यो फुल हेर्नु आमा, यो फुल अलिक धेरै बनाउनु पर्छ हौ यो साल। हामी पनि साह्रै मनपर्छ हौ मलाई फुलको कलर। यो व्हाइट र रेड भएर होला। यहाँ माथि चाहिँ मकै यस्तो मजाको भइसकेको रहेछ, हाम्रोमा चाहिँ छैन त्यति साह्रो। अब हामी चाहिँ यहाँ काम गर्न आएको, हामी डनहरू चाहिँ यहाँ, आमा डनहरू चाहिँ यहाँ उभिराख्नु भएको छ।
हामी उभिरहेको छौँ दिदी, के गर्ने हो?
अब चाहिँ हामी यहाँदेखि यस्तो हावा चलेको छ, मजाको छ।
तिमी त नलाऊ साँच्चै पनि
म त नि बिमारी भइहाल्छु साँच्चै, नलाउँदा नि हुन्छ हौ दिदी।
नलाउँदा नि नहुने हुँदो रहेछ त। त्यो ज्योति
यो चाहिँ
हुन्छ नि हुन।
सहितको बुढीले लगाएकै छैन रहेछ कुनै कोरोनाको कहिले।
त्यही भएर त ऊ कोरोना जस्तै छ नि, त्यस्तो
यस्तो हो कि कहिले काहीँ भेटिहाल्यो भने
कोरोनाको खोपको कुरा गर्दैछु क्या हामी। बस्नु एकछिन, गफ गरेर जाउँ। तुमा बस्नु न, बस्नु न, अनि कहिले यसरी भेट हुँदैन हाम्रो। बस्नु न, बस्नु, आउनु न, बिछाउनु उहीँ अलिकति घाँस थप्नु।
यहाँ अहिले देखाइदिन्छु।
अँ घाँस थप्नु अलिकति। आउनु है दिदी तपाईँ पनि।
केमा हो
यहाँ दिदीलाई पनि बोलाउँदैछु, आउनु।
तर
हेर न कसै कसै चाहिँ फेरि यस्तो
पानी आएन भने त केही कुरा नलाग्ने लाउँदा अहिले बेलुका
दबाई, तर पानी आउँछ होला मलाई।
यो त अलिअलि भेटायो भने तल मरिहाल्छ नि तल त।
अँ
त्यही त पानी
के हो यो तुतो हो?
के हो यो खै के दबाई दिएको
हाम्रो आमालाई नै थाहा होला।
यिनीहरू सबै काटेर
तिमीलाई अस्ति भन्नु आएन हरियो तुतो भनेर त्यो दाना।
त्यसरी माथि माथि नै गर्दा नि हुन्छ अरे आमा, त्यो त गर्दा त फेरि नाङ्गै भयो जस्तो हुन्छ होला है, मलाई चाहिँ त्यस्तो लाग्यो है आमा।
साह्रो काट्नु पर्दैन होला। म काट्नु कि हावा
यहाँ हेर्नु न यस्तो खालको
छैन, हान्नुलाई चाहिँ सरसफाइ गर्नुभएको छ।
काटेर मात्रै
यही माथि हान्दा हुँदैन आन्टी, यही माथि हान्दा हुँदैन।
ए यता ल्याउनु तुम्मा दिदी, आउनु है आमा। मैले तुम्मा हिजो धन्न चोरेँ तपाईँको लिची पर फेदाफामा।
कहाँ थियो?
त्यो तपाईँको त्यो रहेछ त नि लिची, मैले हिजो हेर्दै हेर्दै आएँ।
कहाँ थियो? हामी घुम्नु
कहाँ गयो हो?
हिजो म फेदाफा गएको थिएँ कि तुम्मा, अनि कम्ती धेरै थिएन लिची, रातै फलेको। म त देखिनँ पनि, हाम्रो मिसले पो राम्रोसँग हेर्नु न लिची कति धेरै छ भन्नुभयो। अनि कहाँ भनेको यहाँ हेर्नु त भने यस्तो हेरेको, पक्कै हाम्रो आमाले लिची हामीलाई घरमा खुवाएको लिची यही रहेछ है भनेर भने।
मिठो खालको रहेछ। कस्तो काट्नु ल, मैले सधैँ काट्दैन।
काट्न काट्न त मिठो खाले चाहिँ होइन, अमिलो खाले।
अनि त्यो पनि भएको छैन,
हजुर
त्यो पनि भएको छैन।
बोडीको पात ल्याउनु।
सिबीहरू छ त्यहाँ। अँ ए आमा त्यस्तो दुःख गर्नुपर्ने होइन रहेछ नि त, हाम्रो आमा चाहिँ गरिसकेपछि क्लियर गर्ने भनेर। अँ
फेदमा र यो टुप्पामा हालिदिनु नि।
फेदमा र टुप्पामा मात्र अरे नि त आमै,
काट्नु किनभने काट्दा मलाई बोडी
यहाँ त गर्दैन नि त्यसरी केलाइरहनु। यस्तो राम्रो केलाएकै छ त अनि।
त्यस्तो रहेछ नि त आमा। म अब ठुल्ठुलो रुखहरू चाहिँ लडाइदिन्छु अब, यो यो मरेकोहरू ल।
के हो यस्तो डढेकोमा
म हालिदिन्छु त्यसो भने अहिले।
अनि मुखमा आउँछ अरे नि त आमा हावाले।
हावाले नआउने अनुहारमा नि आउँछ।
अँ त्यति साह्रो नजोसिनु न हाम्रो आमा चाहिँ।
बिरामी मान्छे त्यहाँ पनि
त्यही र त म पर हिजो अस्ति
अन्त बिहान हावा चल्दैन त्यतिखेर हान्नुपर्छ।
हानेको ठाउँमा 4-5 दिन पछाडि त खोर्सानी बाँधेको एक दिन दिउँसो पनि बिरामी भएको।
बिहान हान्नु हौ, बिहान।
दिउँसो त सकिँदैन
दबाई लाउन आँट्नु चाहिँ बिहान, अब बिहान
के बिहान कि बेलुका यस्तो हावा नचलेको
बिहान।
अलिअलि फाँडी।
अरू बेला त हावा चल्दैन
म त आज कति हावा। मलाई केही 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 हुँदैन है लु त्यो सुई लाउनु।
ज्वरो आएर
अँ
ज्वरो हावा
मैले तिनचोटि कि कति लगाएन, फेरि लगाएको छुइनँ।
होइन, पहिला लाउँदा त मलाई पनि भएन हौ, यो पालि चाहिँ यस्तो भयो।
तिमीलाई ज्वरो आउन आँटेको थियो क्या हो?
थुप्रोजनामा यस्तो भयो, अब चिसो भएको।
मेरो त पहिल्यै जोत पुगेको
खोइ मैले पनि कतिचोटि लाउँदा पुगेको, मैले पनि तिनचोटि लगाएन।
तिनचोटि, फेरि पछि चारचोटि भन्दै थप्नु लाउँदै थियो, मैले त यत्रो मात्रै लाउँदिनँ, त्यो लगाएँ।
तिनचोटि होइन, पाँचचोटि वर्षमा एक वर्ष चाहिँ नलाउनु अरे मान्छेले, एक वर्ष मात्रै।
मेरो सानो मुठा तुमा तपाईँको। अब हामी जान्छौँ यहाँदेखि। हावा पनि के खालको लाग्छ हौ लु। अब हामी चाहिँ जान्छौँ यहाँदेखि यो बोकेर
त्यति लानु न।
त्यति
कुप्पा काटिदिन्छ
काटिदिनु नि त।
ल,
अझै पनि हाम्रो आउँदा चित्त बुझिरहेको छैन।
काट्ने हो त नि।
यो चाहिँ इभिनिङ वाक हो।
होइन, त्यत्तिकै
जानु जानु डुल्नु भाउजू, यही हो बेला डुल्ने।
डुल्दै डुल्दै।
यिनीहरूको कोचिङ क्लास पनि सक्यो। अब चाहिँ आमा र मेरो प्रोजेक्ट खुल्यो। यस्तो खालको फुल चाहिँ हामी यता पनि रोप्ने कुरा आयो हाम्रो। यहाँ यो झार चाहिँ हेर्नु न यस्तो भएको छ। अब यति जति नै मासेर यहाँ चाहिँ हामी हजुर घाँस ल्याउनु पर्यो।
कहाँ पो अघि पुगेर आउनुभयो?
ए घाँस ल्याउनु पर्यो अरे, फुल
ए टमाटर त लगाएको छैन नि त्यो।
छैन छैन काकी, त्यहाँ यसो आमाले यी हेर्नु न, यो फुल यस्तो राम्रो फुल छ अनि फेरि यस्तो राम्रो बास्ना आउँछ।
कति गाह्रो हुँदैन।
मैले पारी घरदेखि ल्याएर रोपेको थिएँ, यस्तो भइसक्यो। कसले काटिदियो अरे? ए पहिला यो पोहोर परार सालै रोपेको राम्रो हुन्थ्यो अरे हाम्रो आमाले भनेको, कुन चाहिँले घाँस काट्नेले च्याट्ट काटिदियो अरे। अब तुम्हाले चाहिँ हामीलाई यहाँ के ल्याइदिनु भएको छ भन्ने कुरा म तपाईँहरूलाई नजिक गरेर देखाउने छु। आमामामा, अनगिन्ती नै हौ। फेरि जोख्नु लान आउनुभएको? ए त्यस्तो रहेछ नि त कुरा। यहाँ हेर्नु न कान्छी चाहिँ कस्तो पुतली जस्तै राम्रो न राम्रो भएर कहाँ पुगेर आकी? साँच्चै पुतली जस्तो देखेको छ नि फेरि तिमीलाई।
बस्नु म गएँ, भोलि भेटौँ ल।
ल
केही छैन, माथि गरम भयो कि आएन।
ओके तुमी ओके।
यो सबै मोकेर निकाल्नु। त्यो मान्छेलाई मैले त्यस्तो जवाफ दिइहालेँ, अहिले सम्झेर बिचरा त्यस्तो शिर झुक्यो होला। कति रिस उठ्छ नि के हामीलाई चाहिँ त्यस्तो भन्नु त।
होइन, त्यसले चाहिँ
ए नकाटिदिनु न हौ, अहिले त नजोसिनु न तपाईँ फेरि अहिलेको अहिले। कि त्यो चाहिँ रोप्ने भनेर सोच्नु भएको छ?
होइन, उम्रेको छ नि। ए उमारेको छु नि माथि 2-3 वर्ष यो खालको। यहाँ एउटा रोपेँ यस्तो खालको।
त्यो बाबुआमा रिसाउँछ कस्तो भनिदिएको टाउके।
त्यो सुत्नु आँटेको छ क्या ती? अनि कस्तो थाहा नपाएको नि त्यो ती सुत्नु आँटो। के के आनन्दको छोराछोरी हुन्छन् हौ, हेर्नु त तल बाइकमै निदाइसक्यो कसै कसै। हामीलाई पनि त्यहाँ सरसफाइ गर्नुहुँदैछ। काम चाहिँ यस्तो बनाइसक्यौँ हामीले। ल आऊ तिमी यहाँ, एउटा काम अराउँछु कि। के काम भन न?
तिमी पनि छक्क पर्छौ है फेरि। ढोका म खोल्छु। के भन न,
के
यहाँनिर एउटा मुसा छ कि
मुसा?
मार्नु नसकेर हामीले बोकी। यो तिमी निकाल्न सक्छौ?
कुन मुसा हो?
ऊ हेर न मुसा, देख्यौ? ए बोलभित्र त्यो बोलै झिकौँ त, बोलै।
यो बोल यो
अँ डर लागेर बोलै बाहिर झिकौँ त। अनि बिस्तारै हिँड है, फेरि लड्छ र भाग्छ। तिमीपट्टि उफ्रेर आउँछ है।
सबिता यहाँ त। यसलाई के गर्नु पर्यो, कसो गर्नु पर्यो, भुटेर खानु पर्यो आज त।
भुट्टा अब जामा धन लड्यो। यहाँ नघोप्टाउ है ल।
छुच्चुन हेर्नु हजुर।
सक्छौ मार्नु?
कत्रो रहेछ हौ।
कसको हात? मपट्टि आउँछ है फेरि। टोक्छ है तिमीलाई,
यसो नै ल
टोक्छ है। ओ नगर, टोक्छ तिमीलाई।
ल ल ल ल ल।
हेर न, ऊ चाहिँ अलिक डह्रो छ भनेर यस्तै। बुइ
स्याक हो नि त, स्याक हो।
स्याक भयो खै त कान्छा हेरौँ।
मर।
हेरौँ न कति डह्रो।
ढुङ्गाले किच्छ न जा मलाई। यसो पो गर्नुपर्छ त, बाँच्छ भने नि।
ए नानी छोडिदेऊ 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 छोडिदेऊ, म त्यस्तो देख्न सक्दिनँ। नाइ नाइ नाइ, नगर नगर। मुसाले चाहिँ म उयो गर्ने भएर बाहिर निस्केको हो कि। Thank you very very much ल। म चाहिँ नानी लिनु गएँ यहाँदेखि। आमाले यस्तो सफा सफाइ गरिसक्नुभयो यहाँ। मेरो नानी आयो ट्युसनदेखि। मिस लुकेर हेर्नु।
म चाहिँ काटौँ ल अरे त।
ल ल
Bye bye
Bye miss.
आयो मेरो छोरा ज्ञानी।
हजुर।
लु खै म बोक्छु ब्याग। लु जाउँ, हिँड।
मम्मीको त्यतिकै मनै परिसक्यो।
बाई गर मिसलाई।
Bye miss. Bye miss.
आमा तलतिर आइगयो। हिँडिहाल हिँडिहाल, अगाडि अगाडि अगाडि। ए आमाले सिस्नो नि काटिदिइहाल्नु भएछ लु खा त। छिटो हिँड, एकदम छिटो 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 छिटो। यहाँदेखि मैले नानी लगेँ। फेरि हामी चाहिँ बोर्डिङको ग्राउन्डतिर आयौँ नानी लिएर। ल हिँड। नानी चाहिँ हेर्नु न त्यहाँ। नो बेबी, कहाँ हिँडेको? कसको गाडी हौ यतो धेरै नि? फेरि सबैले ल्याएछ नि त। त्यो रोहन किन त्यसरी पिङमा आउँछको? अहिले म त्यसरी खेल्दाखेरि त उयो मास्टर भ्याकु।
Miss, म पनि जाने।
ल आऊ ल, बिस्तारै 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 कुदा बिस्तारै। मास्टर चाहिँ भ्याकु छ र हामी चाहिँ हिँड्दैछौँ यहाँ नानीहरूलाई लगेर। यहाँ नानीहरू पर बारीमा खने जस्तो लागेर हेर्नु जाँदै गरेको म चाहिँ हेर्नु गएको के गर्दैछन् भनेर। यो बारी चाहिँ हाम्रो बारी हो नि त, अनि बारीमा खनेको जस्तो लागेर गएको हेर्नु। फेरि अहिले गएर हेरिएन भनेपछि यत्रो गर्दा तिमीहरूले के हेऱ्यौ भन्नुहुन्छ नि त। त्यही भएर म चाहिँ के रहेछ त भनेर बुझ्नु जाँदैछु।
गाडी पल्टिरहेछ।
देखेँ बिस्तारै हिँड। यहाँ ठिक्क यो बाइक छिर्दा चाहिँ छिरौँ भनेर नि। अब चाहिँ खुल्ला हुन्छ। त्यहाँदेखि फर्क है।
मनोज अङ्कल, मनोज अङ्कल, म पनि चढ्ने।
जाउँ नानी जाउँ। यहाँ हेर त ढुङ्गा, यहाँ केही होइन रहेछ, ढुङ्गा चाहिँ माथिदेखि झिक्नु हुँदै रहेछ।
बनायो छिटो जान।
नानी अब कहाँ जाने अब? अब हामी चाहिँ यहाँदेखि ओह्रालो लाग्यौँ। आऊ जाउँ। यहाँदेखि फेरि यता लुखा लड्यौ हिँड। तिमी नि भ्याएको हेर्न आयौ? भ्याएको हेर्न आएको मामुलाई?
मामुलाई खोज्दै आएको।
घरमा मामु हुनुहुन्न?
घाँस काट्नु जानुभएको थियो।
ए आउनुहुन्छ होला नि अहिले। बाजु के गर्नु हुँदैछ? बाजेहरू चाहिँ यहीँ छ नि त, बाजेहरूको खेत यहाँ हेर्नु न। लु त आज चाहिँ गाउँ डुलेँ म पनि। ह बाजे, कत्रो भयो धानको बिउ? ए सानै रहेछ।
मसिनै छ नि भाइ।
पछि धान रोप्दा चाहिँ म पनि आउँछु नि यो गैरी खेतमा।
ल ल ल ल ल आइतबार।
ल आइतबार पार्नु है। अँ आइतबार पार्दा बिमला फुपू पनि भ्याउँछ, म पनि भ्याउँछु।
ल ल ल ल ल ल ल
यसो यादगारहरू दिनहरू समेटिराख्नुपर्छ होइन बाजे?
ल ल ल ल
यसो धान रोपेकोहरू बनाउँछु म भिडियो, म आउँछु है ल।
ल ल ल ल
ल बाजे ल। हाम्रो बाजे चाहिँ यस्तो मेहनती हुनुहुन्छ। यहाँ साग झन् पछि हेर्नु न हिउँदोमा कति हुन्छ हुन्छ होइन बाजे?
हजुर। अँ
यति हँसमुख हुनुहुन्छ। यहाँ चाहिँ के थियो बाजे?
हजुर, यहीँ पराल थियो मान्छे।
यहाँ चाहिँ के थियो?
अँ कुन्यु थियो कि।
पराल थियो त्यहाँ? ए अँ, अहिले चाहिँ त्यस्तो गर्नुभएको।
अँ
अनि बिहेको भिडियो हेर्नुभयो?
है, हेरियो हेरियो, बुढाले देखाइहाल्छ नि।
बिहेको भिडियो हेर्नु हो? ए कसले देखायो? ए देखायो भने त ठिक छ।
देखायो कान्छी देखायो।
ए ल ल ल बाजे म गएँ ल। पछि धान चाहिँ नि धानको बिउ चाहिँ यत्रो भएछ, पछि धान रोपेको पनि देखाउने छु म यो गैरी खेतमा तपाईँहरूलाई।
दादा बनाउनु।
यहाँ बुहारी देखिरहेको छु। अनि छोराले खोजेर मम्मी घाँस काट्न जानुभएको थियो, कहाँ जानुभएको छ भनेर बिचरा विरक्तेर माथि पुगेको थियो।
त्यही त फोनको लागि नि,
होइन
फोनको लागि खोजेको हो?
होइन।
फोनको लागि।
बिचरा
म त नआउने।
नआउने, ल ल नआउने अरे पनि गएँ बुहारी, बिचरा बुहारी फुपू म त नआउने अरे, यति माया लाग्दो गरी। ल गएँ म, केटाकेटीहरू घरमै छन्?
कोही त छैन, बहिनी मात्रै छ।
ए अब चाहिँ साँझ पर्न आँट्यो, तर आमा छोरा भएर डुल्यौँ। गयौँ बुहारी। राजु भदैहरूको घर। अनि यहाँ चाहिँ अब हामी सुक्रानी फुपूको छोरा बुहारीको घरमा आइपुग्न आँट्यौँ। बाख्राको खोर। आमा कसको छोराछोरी हुन झर्छ है, अबर पर अबर पर अबर पर कसै कसै फेरि यहाँ। ए अरे के गरौँ के गरौँ के गरौँ, यहाँ हेर्नु न बिचरा झरौँ कि के भयो भयो कसैलाई झरौँ पनि आफै झर्नु सकिँदैन रहेछ। यता हेर्नु त, तपाईँ घरमा पढ्नुहुन्छ कि हुँदैन भनेर म चेक गर्न आएको कि, अनि पढेको त छैन रहेछ त नि घरमा पनि। चेक गर्न आएको क्या पढ्नु भएको छ कि छैन भनेर। अनि यहाँ बसेर रमिता हेरिँदो रहेछ। खै दिदी?
दिदी मोबाइल हेर्दैछ।
अँ मोबाइल हेर्दैछ। यहाँ आइपुग्यौँ हामी। अहिले चाहिँ यहाँ बस्नुहुन्छ हाम्रो लुङ्गाहरू। नानी यता हेर, बाई गरिदिएको त फेरि। गयौँ लुङ्गा, गयौँ भाउजू।
कहाँ पुगेर आएको?
हजुर
काँक्रा खाएर जानु बस्नु कि लिएर जाने भए पनि लिएर जानु, एउटा चाहिँ दिन्छु।
काँक्रा खाएर जाने लिएर जानु न आमा।
यो तपाईँहरूले रोप्नुभएको खोर्सानी कस्तो ठुलो ठुलो पात गरेर आएको रहेछ नि। गाउँघर यस्तो भएको छ अहिले त।
अनि हातैमा
हातैमा हुन्छ। Thank you भाउजू। हेर्नु न भाउजूले काँक्रा।
मैले खैनी मार्दै गरेको नि फस्यो अघि
धन्यवाद। ए छैन, तपाईँ त देखाइ पर्नु भएको छैन।
किनभने
अँ म यस्तो यस्तो गरेर आएको थिएँ नि त लुगा, त्यही भएर। अब चाहिँ हामीले फाइनल्ली काँक्रा पनि भेट्यौँ। यो देखाउँदै देखाउँदै आएको मैले नै पाएँ।
मम्मी, यो त वाटरमेलन पो हो त, वाटरमेलन।
होइन हौ, ऊ छैन कि।
होइन ठिक छ, हेर्नु न यसो गाउँ हिँड्ने यहाँ माथि गडाङडुङ गऱ्यो कि मिसिन, अनि बारीमा पो के खन्दैछन् कि भनेर नि हेर्नु आएको।
अब पिच अरे नि त हौ हाम्रो सानो।
मम्मी, त
बिजी हुन्छ अरे त्यहाँ भइगयो नि। लु गयौँ हामी, बस्नुहोस् ल। लु धन्यवाद।
watermelon, watermelon, watermelon.
गाउँ डुल्नु चाहिँ जस छोडिनँ मैले, यो चाहिँ मेरो लागि चाहिँ एउटा रमाइलो कुरा हो, अनि तपाईँहरूको लागि पनि रमाइलो, किनभने हेर्नु पाउनुहुन्छ नि त गाउँघर तपाईँहरू पनि। लुगा गएँ भाउजू गएँ, अनि घर गाउँ चाहिँ तपाईँहरू चाहिँ त्यहीँ बसेर देख्नु पाउनु भनेको त राम्रो कुरा हो नि त होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। मेरो छोरा चाहिँ अगाडि हेर्नु न, बिस्तारै हिँड है, बिस्तारै हिँड नि। राजु भदैको घरतिर चाहिँ म गइनँ, रात पर्न आँटेको छ, त्यही भएर म यतैतिर लागेँ। यहाँदेखि यस्तो देखिन्छ चोक, कति राम्रो पो देखिँदो रहेछ त चोकको बाटो त। बिस्तारै हिँड है छोरा। चुवाको फुल आमै नक्कली होइन छोराछोरी, आजभोलिको छोराछोरी कस्तो अचम्म लाग्छ हौ। यिनीहरूलाई आफूले सिकाएको पनि हुँदैन कि, आफै यसरी फुलहरू टिपेर दिने यताउता, हेर्नु न आफै आफै आउँछ उनीहरूलाई यस्तो कुराहरू। मलाई फुल टिपेर दिएको नानीले।
ल्याउनु दुइटै फुल।
Thank you छोरा। मलाई पर्दैन अब नदिनु ल।
Welcome mummy. दुइटै मात्रै पुग्नु ल।
यो चाहिँ मलाई मेरो छोराले दिएको फुल हो नि त। यहाँ चाहिँ यस्तो राम्रो बनाइसक्नुहुन्छ
यो भाइले त
भाइ त।
भाइ जात्रा रहेछ त डल्लो।
के गर्नुहुँदैछ दिदी?
बसी बसै हो त्यतिकै।
आराम हुनुहुन्छ लोजी?
हजुर
अनि यहाँ चाहिँ हेर्नु न, अहिले यस्तो राम्रो बनाउनु भयो तपाईँहरूले नि, प्लास्टर सास्टर गरेर।
के चाहिँ ए साह्रै हिलो भएर हौ।
लु त ठिक गर्नुभयो, ठिक गर्नुभयो।
कहाँ पुगेर आउनु?
यहाँ मासतिर मिसिन भएकोमा आएको थियौँ, त्यहाँदेखि फेरि उतै के फर्किनु भनेर यता त्यता डुल्दै डुल्दै आयौँ।
ए अन्त हौ हावा खानु डुल्नै पर्छ।
अँ गयौँ दिदी।
हिँड्नुभएको
अँ अहिले राजेन्द्र सरको घरमा चाहिँ हाम्रो दिला दिदी हुनुहुन्छ।
कहाँ छ मम्मी तपाईँको? मम्मी तपाईँको फुल कहाँ छ?
हजुर
गइसक्नु भएछ नि धीरे।
धेरै गयो नि दिदी,
अन्त नि म त बिहे खुवाउँछ होला भनेको।
बे खुवाएन त्यसले।
जिस्के पनि हेरेँ, तयारी छैन दिदी अहिले भन्थ्यो।
अँ अहिले त्यो चाहिँ अलिक अर्कै खालको परेर खुवाएन हौ दिदी त्यसले।
मम्मी तपाईँको फुल खै? मम्मी तपाईँको फुल खै?
मेरो फुल कानदेखि झरो नि छोरा, लु हिँड।
काङदेखि
अँ
ए ल, म तपाईँलाई नयाँ फुल दिन्छु ल।
पर्दैन नानी, नदेऊ,
घरमा गएर दिन्छु ल।
पर्दैन छोरा, फुल टिप्नु हुँदैन नि नानी।
मेरो घरमा अनि
त्यो हो न, त्यो त त्यहीँको हो छोरा, त्यो त सिग्नल लाइट जस्तो हो नि त छोरा, त्यो त आफै ब्लिक ब्लिक गर्छ राति, त्यसो उकाउनु खोज्दा हुँदैन नि। यतापट्टि साइडमा हिँड, यता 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 साइडमा आऊ, यता आऊ यता। भाउजू के छन् खबर? ठिकै छन्? यहाँ हेर्नु न यस्तो राम्रो बनाएको हुनुहुन्छ हाम्रो तुम्बा तुम्बाहरूले, कति जाँगरिलो हुनुहुन्छ भने। हजुर म यसो डुल्दै घुम्दै यस्तो छु नि भाउजू।
घुम्दै घुम्दै साँझमा होइन।
तपाईँ यहीँ हुनुहुन्छ?
वाटरमेलन।
हो यतिको चाहिँ हुनु पऱ्यो है भाउजू, होइन? यहाँ फुल चाहिँ हेर्नु न, चौबिसै मास यस्तो राम्रो फुल छ। लड्छौ है?
Watermelon, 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 watermelon.
ए भगवान्, त्यहाँ भगवान्को चित्र छ नि त। अनि हेर्नु नानी, त्यो सेवा र देउती अरे, सेवा र देउती होइन हौ छोरा, जिउवा देउती, जिउवा देउती। भगवान्को फोटो देखेर नमस्कार गर्नु, पूजा गर्नु त राम्रो कुरा हो कि। अँ भन न, तर के भन न, तर तिमीले चाहिँ नि सेवारो भन्यौ नि त, जिउवा भन्ने हो नि त, सेवा र देउती अरे। के के भन्नु।
वाटरमेलन झर्छ होला नि।
यहाँ हेर्नु त हाम्रो ठाउँ यस्तो राम्रो देखिन्छ।
वाटरमेलन।